बाँचुन्जेल सबै तेरो र मेरो, आखिर सबै जानु पर्दो रहेछ छोडेरै। यो जीवन कस्तो अनौठो छ। बाँचुन्जेल कमाएको श्रीसम्पत्ती सबै छोडेर रित्तै स्वर्गको यात्रामा लाग्नु पर्दो रहेछ भन्ने रोचक भिडियो छ कोटिहोमको भजनसहित यो भिडियो प्रस्तुत गरेको छु।
हे होइन रहेछ मेरो मेरो भन्दै बसियो, चौरासीमा फसियो। होइन रहेछ मेरो मेरो भन्दै बसियो, चौरासीमा फसियो। होइन रहेछ मेरो मेरो भन्दै बसियो, चौरासीमा फसियो। होइन रहेछ मेरो मेरो भन्दै बसियो, चौरासीमा फसियो।
जय बोलो भागवत भगवानको। ल एउटा एउटा निवेदन गर्छु है हजुरहरूलाई।
हाँसी हाँसी महायज्ञको दर्शन गर्छ माछापुच्छ्रे हाँसी हाँसी फेवा तालले जल चढाउँछ ताल बराइमा बसी। श्री गुरुदेव नमः।
धेरै धेरै धन्यवाद यहाँलाई। जोरदार तालले सम्मान व्यक्त गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान, विशेष आभार छ। यो महत्त्वपूर्ण घडीमा हामी दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई विधिवत ढङ्गबाट जोडिरहेका छौँ। यति बेला मैले धेरै ढिला गर्दैन। हाम्रो दानवीर दाताहरूको विशेष यहाँ सम्मान गर्नुपर्ने भएको हुनाले माछापुच्छ्रे सामुदायिक संस्था बद्रियार आमा समूहबाट उहाँहरूले रु 10,555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। उहाँ चाहिँ ताहाचोकबाट हुनुहुन्छ। यसै गरी दानवीर दाताहरूको सम्मानको क्रममा हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीर दाता हुनुहुन्छ कमला थापाले पोखरा महानगरपालिका वडा नम्बर 6 लेक साइडबाट 10,055 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीर दाताहरूको उपस्थिति भइरहेको छ। शारदा अधिकारी हुनुहुन्छ पोखराबाट, उहाँले 5,055 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीर दाता हुनुहुन्छ अन्नपूर्ण आमा समूह, आमा समूहका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूको तर्फबाट उहाँहरूले पोखरा महानगरपालिका वडा नम्बर 6 लेक साइडबाट 31,455 प्रदान गर्नुभएको छ। एकपटक बजाइदिनुहोस् जोरदारसँग ताली। सम्मान ग्रहण गर्न मञ्चमा आइदिने हाम्रो दानवीर दाताहरूको पालि। मैले सरसर्ती नाम वाचन गर्छु, एकदमै यहाँहरूलाई स्पष्ट रूपमा नाम वाचन गर्छु। यहाँहरूले चाहिँ कान अलि ठाडो बनाएर सुन्नुपर्छ, नत्र भने अलिकति यहाँहरूले छिटो छिटो भन्दा नाम नसुन्न सक्नुहुन्छ। एकदमै ध्यानपूर्वक मलाई हेरिरहनुहोस् है त। ल अब जय बोलो भागवत भगवानको। र मैले नाम लिएपछि यहाँ फटाफट आउनु होला, एक टक्क भएर मेरो आवाज सुनिरहनु होला अनि नाम यहाँहरूले सुन्न सक्नुहुन्छ। भित्री टोल आमा समूह अध्यक्ष हुनुहुन्छ जानुका कार्की, उहाँले पोखरा महानगरपालिका वडा नम्बर 15बाट 13,001 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मार्गदर्शन आमा समूह हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 17बाट 10,111 प्रदान गर्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। ढिल्ली केसी पोखरा 5बाट 5,000 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। लालकुमारी गुरुङ हुनुहुन्छ ललिता दासी, उहाँले पोखरा महानगरपालिका वडा नम्बर 17बाट 5,100 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। शक्ति प्रसाद श्रेष्ठज्यूले लुम्बिनी प्रदेश गुल्मीबाट 5,040 अर्पण गर्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मार्गदर्शक आमा समूह हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 23बाट उहाँले 8,055 प्रदान गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। गण्डकी मिलन मार्ग टोल संस्थाबाट आदरणीय व्यक्तित्वहरूले पोखरा महानगरपालिका वडा नम्बर 17बाट 5,005 अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी हिमा कुमारी सुवेदी हुनुहुन्छ पोखरा महानगरपालिका नभएर पुतली बजार नगरपालिकाबाट उहाँले 5,100 प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ बाहाटारी आमा समूहले अध्यक्ष राजकुमारी खत्री, उहाँले पोखरा नभएर स्याङ्जाबाट आएर 30,323 अर्पण गर्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीरदाता लालकुमारी गुरुङ हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण घडीमा पोखरा महानगरपालिका वडा नम्बर 17बाट रु 25,000 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा एकजना आमाको या सिक्री हराएको छ भन्ने मैले सुनेको छु र यहाँहरू सबै दानवीरदाताहरूको सम्मानका निम्ति म अगाडि बढिरहेको छु। जय बोलो भागवत भगवानको। एकजना आमाको सिक्री हराएको छ भन्ने मैले सुनेको हुनाले सम्पूर्ण दानवीरदाताहरूलाई म निवेदन गर्न चाहन्छु अरू भक्तहरूलाई कसैले भेटाउनु भएको छ भने सचिवालयमा लगेर बुझाइदिन आग्रह गर्न चाहन्छु। र दाता सम्मानको कार्यक्रमलाई यहाँ जोडेका छौँ। नृत्यहरू पनि तयारी अवस्थामा रहेको छ भन्ने मैले सुनेको छु। यति बेला हाम्रो बीचमा भगवती पौडेल हुनुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 17बाट उहाँले 25,000 प्रदान गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा नव आदर्श आमा समूह पोखरा महानगरपालिका वडा नम्बर 8 होस्, मङ्गल होस्, शुभ होस् म निवेदन गर्न चाहन्छु। सम्पूर्ण दानवीरदाताहरूलाई सम्मानका निम्ति मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा त्यहाँ अगाडिबाट सम्मान पत्र लिएर आउनुहोस् है, त्यहाँ अगाडिबाट। यसै गरी हाम्रो बीचमा दानवीरदाता बाह्र खरे आमा समूह हुनुहुन्छ। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले 30,885 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा सिद्धार्थ आमा समूह पोखरा महानगरपालिका वडा नम्बर 1बाट हुनुहुन्छ। 21,155 प्रदान गर्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा।
नेपाल देशको यो ऐतिहासिक कोटिहोम महायज्ञमा यहाँहरूका बीचमा केवल शुभकामनाका शब्दहरू मात्र राख्दैछु। यो देश इतिहास र पुर्खाले र वैदिक सनातन धर्मले आजसम्म चलिआएको छ। त्यसकारण तपाई हामीहरू जति पनि छौँ, आज बुद्ध जन्मेको देश, सीता जन्मेको देश, भुरकुटी जन्मेको देश, आज पशुपतिनाथ भएको देश, मुक्तिनाथ भएको देश, गोसाई कुण्ड लगायतका तीर्थहरू भएको देश, शालिग्राम बगिरहेको श्रीकृष्ण गण्डकी भएको देश, प्रशस्त मात्रामा खानीहरू रहेको देश, प्रशस्त मात्रामा धार्मिक आस्थाहरू रहेको देश, आज विश्वमै सबभन्दा धेरै हिन्दुजम भएको देश, सबभन्दा धेरै वैदिक सनातन भएको देश, आज यो देशका हामी स्वाभिमानी नागरिकहरू यो थलोमा आइरहँदा यहाँहरूका बीचमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। तपाई हामीहरू सबैको श्रीकृष्णमा श्रीहरिमा भक्ति लागोस्। सदा सदा देशको कल्याणका लागि र नागरिकका उत्थानका लागि र जन्मभूमिका लागि देश विदेशमा हामीले छाती खोलेर लड्न सकौँ। प्रशस्त हिन्दू धर्म मान्ने भारतीय पर्यटकहरूलाई भित्राउन सकौँ र बुद्ध धर्म मान्ने चाइनाका पर्यटकहरूलाई र विभिन्न देशका पर्यटकहरूलाई नेपालमा यो धर्मका माध्यमले जोड्न सकौँ र हाम्रो वैदिक सनातन धर्मको सदा जय रहोस्। यो एउटा धर्म मात्र नभइकन एउटा शास्त्रीय विधि र यजुर्वेद पनि रहेको छ। श्रीमद् भागवत गीतामा, ऋग्वेदमा, यजुर्वेदमा, अथर्ववेदमा, सम्पूर्ण वेदहरूमा लेखिएका कुराहरू छन् भन्दै यहाँहरूको बीचमा यो छोटो मन्तव्य व्यक्त गर्दै म रुद्रप्रसाद शर्मा तिमिल्सिना बिदा चाहन्छु। हस्त नमस्ते, राधे राधे।
धेरै धेरै धन्यवाद यो छोटो मिठो अनि सारगर्भित शुभकामना मन्तव्यका लागि। र अब पर्वत प्रस्थान हैन, ल शुभयात्रा हजुरलाई, ल जय होस्, राम्रोसँग जानु होला। जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको। अनि यो तल्लो हाम्रो सचिवालयमा हजुरले सम्मान पत्र लिएर पालै पालो आउनु। आज सबैलाई सम्मान गर्ने हो है, हजुर नअतारिने। यति बेला म अगाडि माध्यमबाट भौतिक उन्नयनमा अगाडि बढ्दै 101 टेक्निकल कलेज मध्ये झन्डै 27वटा कलेजहरू उहाँको अभियानबाट अहिले सञ्चालित छन्, जसमध्ये करिब मलाई लाग्छ 2400 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। र अत्यन्त आदरणीय धार्मिक व्यक्तित्व ध्रुवचन्द्र बस्यालका लागि जोरदार तालले सम्मान गरिदिनु होला र मञ्चमा आसन ग्रहण गर्ने निवेदन गर्न चाहन्छु।